प्रधानमन्त्री बालेन्द्र शाह बालेन र उनको क्याबिनेटका मन्त्रीहरू प्राय धनी र उच्च वर्गका देखिएका छन्। आइतबार प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिएको थियो। कानुनी प्रावधान अनुसार सार्वजनिक पदमा रहेका व्यक्तिहरूले सम्पत्ति विवरण बुझाउने र पारदर्शिताका लागि सार्वजनिक गर्ने प्रचलन छ। सोही अनुसार सम्पत्ति विवरण सार्वजनिक नगरेको भनी आलोचना बढेपछि सरकारले आइतबार सबै मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक गरेको थियो। तर उक्त विवरण सार्वजनिक भएपछि झनै आलोचना बढेको छ। मन्त्रीहरूसँग अपेक्षाकृत भन्दा बढी सम्पत्ति, घर जग्गा र सुन चाँदी देखिएको भन्दै त्यसको स्रोतबारे प्रश्न, चासो र आलोचना बढेको छ। सामाजिक सञ्जालमा धेरैले मन्त्रीहरूको सम्पत्तिबारे प्रश्न उठाएका छन्। कतिले व्यङ्ग्य गर्दै ट्रोल गरेका छन् भने कतिले उक्त सम्पत्तिको वैधानिक स्रोतको खोजी गरेका छन्। यसैबीच प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण अपारदर्शी भएको भन्दै विद्यार्थी संगठन अखिल क्रान्तिकारीले राजधानीमा विरोध प्रदर्शन गरेको छ। मन्त्रीहरूको सम्पत्तिको वास्तविक स्रोत खुलाउन र अवैध देखिएका सम्पत्तिमाथि तत्काल छानबिन प्रक्रिया अगाडि बढाउन माग गर्दै संगठनले सरकारमाथि दबाव सिर्जना गरेको हो। सोमबार माइती घरमा प्लेकार्डसहित उत्रिएका विद्यार्थीहरूले मन्त्रीहरूको विलासी जीवनशैली र सार्वजनिक गरिएको सम्पत्ति विवरणबीच मेल नखाएको दावी गरेका छन्। प्रदर्शनकारीहरूले सम्पत्ति देखियो, स्रोत कहाँ गयो, मन्त्रीहरूलाई सुनको बहार, जनतालाई महँगी उपहार र सुन खाने प्रधानमन्त्री, शेर खाने गृहमन्त्री जस्ता नाराहरू अङ्कित प्लेकार्ड प्रदर्शन गरेका थिए। प्रदर्शनमा सहभागी विद्यार्थी नेताहरूले सरकार समक्ष मुख्यतया तीनवटा माग राखेका छन्। मन्त्री परिषदका सबै सदस्यहरूको सम्पत्तिको वैधानिकता स्रोत तत्काल सार्वजनिक गरिनुपर्ने, सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न र एक उच्च स्तरीय स्वतन्त्र आयोग गठन गरिनुपर्ने, देशमा बढ्दो भ्रष्टाचार, सुन तस्करी र महँगी नियन्त्रणमा सरकारले ठोस कदम चाल्नुपर्ने उनीहरूको माग छ। विवादमा गृहमन्त्री। एक सामान्य पृष्ठभूमिबाट आएको मानिने गृहमन्त्री सुदन गुरुङको सम्पत्तिमा करिब 4 करोडको विभिन्न कम्पनीको सेयर, 89 तोला सुन र ठाउँ ठाउँमा जग्गा तथा कार रहेको देखिएपछि उनको सम्पत्तिको स्रोत र वैधानिकताबारे सामाजिक सञ्जालमा चर्को आलोचना भयो। त्यसको जवाफमा गृहमन्त्री सुदन गुरुङले गरिब भएर जन्मनु पाप नभए पनि मर्दा गरिबै रहेर मर्नु चाहिँ पाप हुने आशयको अभिव्यक्ति दिएपछि उनी थप विवादमा मुछिएका छन्। उनको गरिबी सम्बन्धी उक्त धारणाको जेन्जी अगुवा रक्षा बमदेखि आम बौद्धिक वर्गसम्मले आपत्ति जनाएपछि पोस्ट नै डिलिट गर्यो। उनको गरिबी सम्बन्धी उक्त धारणाको जेन्जी अगुवा रक्षा बमदेखि आम बौद्धिक वर्गसम्मले आपत्ति जनाएपछि पोस्ट नै डिलिट गरे। आफ्नो सम्पत्तिबारे प्रश्न उठेपछि गुरुङले इन्स्टाग्राम मार्फत मर्दा गरिब मर्नु व्यक्तिको आफ्नै गल्ती हुने र भ्रष्टाचार नगरी कमाउनु पाप नभएको बताएका थिए। 20% गरिब जनता रहेको मुलुकका गृहमन्त्रीले सस्तो टिप्पणी गरेर गरिब जनतालाई अपमान गरेको भन्दै व्यापक विरोध भएपछि पोस्ट डिलिट गरेका हुन्। वैधानिक मार्गबाट सम्पत्ति आर्जन गर्नु र धनी हुनुलाई सामान्य मान्न सकिए पनि नेपालको राजनीतिमा अपारदर्शी धन सम्पत्तिको साइनो पुरानै देखिन्छ। राजनीतिमा आउनु अघि वा पछिको नेताहरूको सम्पत्तिमा विगतदेखि नै प्रश्न उठ्दै आए पनि त्यसको वास्तविक स्रोतबारे न उनीहरूले चित्त बुझ्दो जवाफ दिने गएका छन्, न त्यसको वैधानिकताबारे अनुसन्धान हुने गएको छ। यसले गर्दा राजनीति गर्ने, शासन व्यवस्थामा सरिक हुने र आम गरिखाने वर्गको जीवनको धरातल धेरै विषम गएको पुष्टि हुन्छ। पछिल्लो आलोचनासँगै सम्पत्ति विवरण सार्वजनिक गर्दा त्यसको वैधानिकता समेत पुष्टि हुने विवरण जस्तै कर तिरेको नतिरेको, वैध स्रोत वा अवैध आदि पनि सँगै सार्वजनिक हुनुपर्ने माग बढेको छ। न्यूज 24 टेलिभिजनका लागि राजेन्द्र तार्किनीको रिपोर्ट।